म आफू पनि सन्तुष्ट छैन मेरो प्लेयरहरूले यो गेम खेलेको देख्दाखेरि, किनभने अब अलमोस्ट हाम्रो धनगढीको टिम चाहिँ बिचरा अलिकति अनएक्सपिरियन्स प्लेयरहरू होइन, अनि त्यो टिममा तर त्यो टिमको एउटा राम्रो पक्षले गर्दाखेरि चाहिँ अलिकति हाम्रो टिमलाई चाहिँ दबाब पनि पऱ्यो, किनभने उनीहरूलाई वेदरसँग उनीहरू लड्न सक्ने एउटा त्यो जिम लिएर आएको छ होइन। उनीहरू अल सुरुदेखि इन्डिङसम्म त्यही लेभलमा के गरिरहेको छ, उनीहरू कुदिरहेछ। अनि अर्को कुरा चाहिँ कस्तो भने अब हाम्रो यो ग्राउन्ड पनि के भयो, जसले ग्राउन्डले चाहिँ पास के गर्दैन, खेल्न पनि एकदम अप्ठ्यारो। अनि एक त फाइदा उनीहरूलाई हो सबै कुरा, अनि एक त फेरि अब हाम्रो प्लेयरहरूले जुन राखेर खेल्न पनि, किनभने एक्सपिरियन्स प्लेयरहरू उनीहरू चाहिँ त्यसमा चाहिँ एकदम हट बढेको देख्यो, एकदमै हट बढाएर चाहिँ हतार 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 गरेर खेल्दा चाहिँ त्यो गेमको त्यो एउटा जुन स्ट्यान्डर्ड चाहिँ नदेखियो।
लामो समयदेखि तपाईँहरूको पोस्टमा हामीले एकजना खेलाडी देख्यौँ होइन, अञ्जना राणा मगर।
हजुर।
ठ्याक्कै यो टुर्नामेन्टदेखि तपाईँहरूसँग हुनुहुन्न, अञ्जनालाई मिस गर्नुहुन्छ कि गर्नुहुन्न?
मिस त उसलाई एकदमै मिस गर्छ, स्पेसली म मात्रै होइन कि कोच मात्रै होइन, प्लेयर अनि एकदम नेपाल संस्थाले पनि एकदम मिस गर्छ उसलाई, किनभने उसलाई 9-9 वर्षसम्म के गरेको छ, अन्डर 14देखि लिएर यत्रो समयसम्म हामीले चाहिँ के गरेको छ, राखेको छ। उसले पनि अब खेल्दै पनि आएको थियो। अनि अब उसले एकैचोटि छोडेर जाँदा चाहिँ हामीलाई चाहिँ जुन एउटा चाहिँ जुन ठाउँमा हुनुपर्ने एउटा प्लेयर थियो, त्यो प्लेयर जाँदा अलिकति त्यो डरले गर्दा पनि आज चाहिँ के भएको हो, प्लेयरहरूलाई चाहिँ गाह्रो पनि भएको हुनसक्छ।
अब त्यसलाई कसरी मेकअप गर्नुहुन्छ अथवा तपाईँको अहिले जुन टिम छ उहाँबाट मेकअप हुन्छ?
मेकअप त अभियसली हुँदैन, किनभने ऊ अब नेसनल टिममा त्यत्रो खेलिसकेको, अब यो के अरे हाम्रो यो युथ लेभलमा क्याप्टेन खेलेर चाहिँ यसरी एक्सपिरियन्स भइसकेको। अब अहिले नयाँ किपर आउँदा चाहिँ जतिसुकै हामीले विश्वास गरे पनि प्लेयरलाई चाहिँ के हुँदैन, हामीले विश्वास गरेर फर्स्ट उसमा खेलाए पनि किपरलाई त थाहा छ नि, डिफेन्सहरूलाई त थाहा छ नि किपर आफ्नो कस्तो छ भनेर। त्यो डरले गर्दा चाहिँ उसले आफ्नो राम्रो पर्फर्मेन्स दिन सकिरहेको हुँदैन त्यो प्रेसरले गर्दा। त्यसले गर्दा पनि सायद आजको गेममा चाहिँ त्यो डिफेन्सहरूलाई चाहिँ पास खेलेर रोकेर खेलेर एकदम कन्फिडेन्स तरिकाले राख्न नसक्ने अवस्था पनि आएको त्यो कारण पनि हो।
सुनिताजीलाई, क्याप्टनजीलाई, अब हामीले त अब अस्ति लिगमा ठाकुर नाजी किरणजी हुनुहुन्थ्यो क्या अरे कोच होइन, लामो समय उहाँको अन्डरमा खेल्नु, अहिले उहाँ चक्रजीसँग खेल्नु भएको छ, कस्तो भइरहेको छ उहाँको कोचिङ?
सकिर दाइसँग नि पहिल्यै खेलेको हो, पहिले नै, अहिले धेरै ग्यापपछि आउनुभयो, राम्रो भइरहेको टेक्निकल।
आज यो रिजल्ट तपाईँले एक्सपेक्ट गरेको रिजल्ट हो एज अ प्लेयर?
जित्न त जित्ने नै भनेको थियो, तर सोचेअनुसार चाहिँ गेम भएन। जुन हामी सोचेको थियो यसरी खेल्छन्, यति गोल हान्छन् भनेर, त्यो चाहिँ अलिक भएन।
किन नभएको?
यो अब ग्राउन्ड पनि एक त मेन ग्राउन्ड हो, अनि वेदरको कारणले, अनि नयाँ किप्पर चाहिँ अब पहिला हामी आन्दोलनसँग खेलिरहेको नि त, अब नयाँ किप्पर आएपछि हामीलाई त्यही अनुसार अब ब्याक पास यताउता खेल्न अलिक डर भयो क्या, त्यही भएर अलिक टिममा नमिले जस्तो अलिक कस्तो कस्तो भयो।
हामीले त्यो त्रिभुवन आर्मी क्लबको र यो उसको एफएको फाइनल हेरेको थिएँ हामीले चितवनमा होइन, जुन तपाईँहरू चाहिँ लास्ट मोमेन्टसम्म पनि लिड गरेर चाहिँ पछि टाई ब्रेकरमा लुज हुनु पऱ्यो। अब सिचुएसन त फेरि तपाईँहरूको एफएफसँग भेट भइ नै हाल्ला होइन, अब अमिषा पनि छैन, दिपा पनि देखिरहेको छैन होइन, कतिको च्यालेन्जिङ छ?
त्यो च्यालेन्जिङमा जहाँसम्म लाग्छ मलाई त्यस्तो अवस्था यदि आयो भने होइन, यो गेममा आयो भने त्यस्तो गल्तीहरू, त्यस्तो मिस्टेकहरू चाहिँ के हुँदैन, हाम्रो टिमले अब दोहोऱ्याउँदैन। त्यो पाठबाट चाहिँ हामीले के गरिसकेका छौँ, सिकिसकेका छौँ।
केही छ अरू क्वेसन कसैको?